जुन अधिवेशनबाट अहिले एउटा नयाँ नेतृत्व आएको छ, तपाईहरु सबैप्रति म आभार प्रकट गर्छु। यहाँ कोही हारेको कोही जितेको केही पनि छैन, कोही हामी विशेष महाधिवेशनको पक्ष कोही त्यसको विपक्ष, त्यो अध्याय सकियो, त्यो chapter close. Nepali Congress party आज हामी एक ठाउँमा छौँ, एउटा निर्णय गरेर आएका छौँ, हामी आफ्नो ड्युटी पुरा गर्छौँ भनेर आएका छौँ। हाम्रो ड्युटी छ, त्यो ड्युटी पुरा गर्न हामीहरू आएका छौँ। एक सय अघि प्रदीपजीले भन्नुभयो 165 निर्वाचन क्षेत्रमा योपटक हामीले उम्मेदवार बनायो। कङ्ग्रेस एउटै मात्र पार्टी हो, हेर्दा सामान्य कुरा लाग्छ, तर यो निर्णय गर्दै गर्दाखेरि मैले आज पार्टी सभापति यो निर्णय गर्दै गर्दाखेरि मलाई थाहा थियो नि त, यो निर्णय गर्दै गर्दाखेरि तत्कालको निर्वाचनका सन्दर्भमा यो ठाउँमा यो पार्टीलाई सघायो, यो ठाउँमा यो पार्टीसँग सहयोग लियो भनेदेखि भने तत्कालको अब आउने निर्वाचनमा फाइदा हुन्थ्यो होला नि त, लाभ हुन्थ्यो होला नि त, फेरि पहिलो पार्टी बन्न सजिलो हुन्थ्यो होला नि त। त्यसको मूल्य चुकाउनु पर्छ भने चुकाउने, किन? किनकि नेपालका सन्दर्भमा चुनावभन्दा अगाडि गठबन्धन गर्ने कुरा त्यो गठबन्धन भएन। हाम्रा सन्दर्भमा के भयो? हामीले बोलीचालीमा गठबन्धन भनेर ठगबन्धन भनेको जस्तै भयो, साँच्चीकै भयो। किन? एउटा पार्टीसँग मिलेर चुनाव लडेको छ, चुनाव लडेर जित्न पाएको छैन, अर्को पार्टीसँग मिलेर सरकार बनाउने हामी, अनि त्यो पार्टीलाई बस्दा बस्दै रातारात सरकार बसिरहेको बेलामा बाहिर कुनै बहस छलफल नगरेर त्यसलाई निकालिदिने हामी, फेरि अर्कोसँग मिलेर बनाउने। सरकारमा बसिरहेको प्रधानमन्त्री सबभन्दा बढी कोसँग डराउँछ भने आफ्नै पार्टी अर्को साझेदारसँग डराएको छ। यसले राति कोहीसँग भेटेर आयो कि भोलि अर्को बनाउँछ कि, दिन रात दिन रात प्रचण्डजी देउवाजीसँग डराउनु भएको छ, देउवाजी ओलीसँग डराउनु भएको छ, उसले उसलाई भत्काइदिएछ, उसले उसलाई मिलाइदिएछ। यही होइन हामीले देखेको। यो कल्चर हाम्रो डेमोक्रेसीसँग मिल्छ मिल्दैन नि त। यसलाई बदल्नुपर्छ भन्ने आह्वान होइन हो नि त। विथ ड्यु रेस्पेक्ट, कुनै नेताप्रतिको श्रद्धालाई कम राखेर होइन, तर नेपालको डेमोक्रेसीमा यो एक प्रकारको ठुलो घाउ लागेको थियो। हामीले यो पटक नेपाली कङ्ग्रेस पार्टीमा हामीहरू आइसकेपछि हामीले होइन यहाँ चाहिँ प्रदीपजीलाई फाइदा हुन्छ, उहाँ मलाई फाइदा हुन्छ, उहाँ फलानालाई फाइदा हुन्छ हिसाब किताब गरेको भए हामी त्यो घाउलाई अझ थप बढाउँदै बढाउँदै घाउबाट त्यो रोग बन्थ्यो, हामीले त्यसलाई रोकेर आएको। यो नयाँ नेपाली काङ्ग्रेसले आफ्नो सीमा अहिले थाहा पाउँछ, बुझ्छ। हामी पार्टी छौँ, नागरिकमा जान्छौँ, वडा कमिटी बनाएका छौँ, विभिन्न कमिटीहरू बनाएको सबै कुरा ठिक छ, त्यहाँ जान्छौँ, जनतामा जान पाएकै छौँ त। हामी नागरिकका बिचमा जानलाई कसले रोकेको छ हामीलाई? दिन रात जान पाउँछौँ हामी। तर किन हामीलाई अड्डामा पनि हामीलाई चाहिने, अदालत हामीलाई चाहिने, अख्तियार हामीलाई चाहिने, राजदूत हामीलाई चाहिने, जहाँ पनि हामीलाई भाग चाहिने, दल जहाँ पनि पुग्नुपर्ने। यो अध्याय सकियो। अब नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको यात्रामा न कुनै संस्थाको दलीयकरण गर्न दिन्छ न आफूले गर्छ। यसले कसै काहीँ भाग माग्न पनि जाँदैन, कसैलाई भागभन्डा गर्न पनि दिँदैन। एक प्रकारको एकअर्काप्रतिको अविश्वास छ, त्यसलाई एउटा भरोसामा बदल्ने काम हाम्रो। नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हामी सबैसँग संवाद गर्छौँ, हामी तन्नेरीहरूसँग संवाद गर्छौँ, हामी बुढापाका सबैसँग संवाद गर्छौँ, हामी मधेस पहाड सबसँग संवाद गर्छौँ, देश बाहिर रहेका लाखौँ सङ्ख्यामा रहेका नागरिकहरूसँग पनि संवाद गर्छौँ र सबैलाई ल्याएर जोडेर नेपाललाई फागुन 21 को निर्वाचन पछाडि देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै लिएर जान चाहन्छौँ। यो नेपाली काङ्ग्रेस नयाँ काङ्ग्रेस हो, यो हो बदलिएको काङ्ग्रेस। यो हिजोको काङ्ग्रेसका असल कुरा लिएर आएको छ, तर नयाँ जोसका साथ आएको छ। यो अनुहारको कुरा होइन, यो अनुहार त हामी हिजै पनि थियौँ नि। यो हिजोको अनुहार खराब, अहिलेको अनुहार असल होइन। हिजोको नेताप्रति असीम श्रद्धा छ मेरो। आज हामी त्यही हो, हामी उहाँहरूबाट सिकेर आएका छौँ, हामीले असल कुरा सिकेर आएका छौँ, कतिपय कुराहरू हामीले छोड्छौँ भनेर आएका छौँ। त्यो यो नेपाली कङ्ग्रेस पार्टी एउटा नयाँ जोसका साथ आएको छ, एउटा नयाँ दृष्टिकोणका साथ आएको छ। यसको जरा गहिरो छ तर दृष्टि परसम्म छ। यो फराकिलो भएर आएको छ, गहिरो भएर आएको छ, उज्यालो भएर आएको छ, सफा भएर आएको छ, एउटा नयाँ सङ्कल्प लिएर आएको छ भन्ने कुरा अब तपाईँहरूको काम हो, हाम्रो काम हो। हामीले तल मतदातासम्म यो विचारलाई लिएर जानुपर्नेछ। सडकमा तिमीले गरेको आवाज सुनेर कोही बदलियो भने बदलिएको काङ्ग्रेस मात्रै हो, तिम्रो पार्टी काङ्ग्रेस हो भने तपाईँले भन्नुपर्छ। कसैले नयाँ पार्टीलाई भोट हाल्छु भन्यो भने तपाईँले भन्नुपर्छ हाल नयाँलाई हाल, तर नयाँ भनेको आजको दिनमा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेको काङ्ग्रेस सबैभन्दा नयाँ पार्टी हो भने तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। यो सन्देश लिएर तपाईँ घर घर जान सक्नुपर्छ।